हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ फ्रान्सको कुन रिक्रुटिङ क्याम्पमा चाहिँ छिर्दाखेरि चाहिँ तपाईँहरूलाई ठिक हुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। वेल यो कुरा चाहिँ तपाईँहरूको सिचुएसनमा चाहिँ डिपेन्ड हुन्छ। फर इक्जाम्पलको लागि चाहिँ यदि तपाईँहरूसँग चाहिँ इनफ पैसा छ, त्यसै गरेर तपाईँहरूसँग चाहिँ टाइम कम छ भने चाहिँ तपाईँहरू डाइरेक्ट ओबानमा अथवा ओबानको रिक्रुटिङ क्याम्पमा चाहिँ छिर्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ, किनभने त्यहाँनिर विथिन 2 विक्सभित्रमा चाहिँ तपाईँहरूको रिजल्ट आइसक्छ भने। त्यस्तै गरेर तपाईँहरू चाहिँ ओबानको नजिकैको सिटी मार्सेलमा चाहिँ एयरपोर्ट पनि छ, तपाईँहरूले चाहिँ डाइरेक्ट त्यहाँको फ्लाइट लिएर चाहिँ तपाईँहरू ओबानमा छिर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ आधी घन्टा जति लाग्छ ओबान पुग्नुको लागि। बट then यदि तपाईँहरूसँग चाहिँ टाइम पनि छ र तपाईँहरू चाहिँ पैसा जोगाउन चाहनुहुन्छ अथवा सेभिङ गर्न चाहनुहुन्छ र तपाईँहरूसँग चाहिँ पैसा कम छ भने चाहिँ तपाईँहरू पेरिसको फोर्ट नोजेन क्याम्पमा चाहिँ तपाईँहरू रिक्रुटिङ क्याम्पमा छिर्न सक्नुहुन्छ। र पेरिसको फोर्ट नोजेन क्याम्पमा चाहिँ तपाईँहरूको फर्स्ट राउन्डको सिलेक्सन हुन्छ र तपाईँहरूको सेकेन्ड राउन्डको सिलेक्सनको लागि चाहिँ ओबानै लान्छ। बट then ओबान लाँदाखेरि चाहिँ त्यहीँको पेरिसको क्याम्पको खर्चले चाहिँ ओबानसम्म लान्छ। 3-4 घन्टा ट्रेनमा लाग्छ ओबान पुग्नुको लागि। सो यदि तपाईँहरू चाहिँ पेरिसको क्याम्पमा भर्ती देखाउन छिर्नुभयो भने चाहिँ तपाईँहरूको सिलेक्सन चाहिँ 3 विक्ससम्म चाहिँ लाग्न सक्छ। सो यदि तपाईँहरू चाहिँ पेरिसको क्याम्पमा भर्ती देखाउन छिर्नुभयो र तपाईँहरू फाइनल सिलेक्सनको लागि चाहिँ ओबान लगियो र ओबानको फाइनल सिलेक्सनमा पनि तपाईँहरू चाहिँ भर्ती हुन सफल हुनु भएन भने चाहिँ तपाईँहरूलाई फेरि पेरिससम्मको टिकट काटेर चाहिँ ओबानको क्याम्पले तपाईँहरूलाई चाहिँ पठाइदिन्छ पेरिससम्मको टिकट काटेर। सो यसरी चाहिँ तपाईँहरूको पेरिसदेखि ओबानसम्मको टिकटको खर्च कम हुन्छ। त्यस्तै गरेर तपाईँहरू फेल हुनुभयो भने चाहिँ तपाईँहरूलाई फेरि ओबानको क्याम्पले चाहिँ तपाईँहरूलाई पेरिससम्मको टिकट काटेर पनि पठाइदिन्छ ट्रेनको। सो तपाईँहरूको चाहिँ पैसा चाहिँ यसरी बचत गर्न सक्नुहुन्छ। बट then time चाहिँ अलिकति बढी लाग्छ। बट then तपाईँहरू ओबानमा छिरे पनि पेरिसमा छिरे पनि भर्ती लाग्ने पोसिबिलिटी चाहिँ एउटै हो, तपाईँहरूको पर्फर्मेन्समा चाहिँ डिपेन्ड हुन्छ तपाईँहरू भर्ती लाग्ने कि नलाग्ने भनेर। ओबानको क्याम्पमा छिरेर भर्ती लाग्ने पोसिबिलिटी बढी हुने र पेरिसको क्याम्पमा छिरेर चाहिँ भर्ती लाग्ने पोसिबिलिटी कम हुने भन्ने चाहिँ हुँदैन। So thank you so much.